यदि तपाईँको लाइफमा एकदमै धेरै च्यालेन्ज भइराखेको छ, एकदमै धेरै समस्याहरू भइराखेको छ या एकदमै धेरै प्रब्लम्सहरू क्रिएट भइराखेको छ भने यो टेक्निक तपाईँले आजदेखि गर्न स्टार्ट गर्नुहोला। यदि तपाईँले यो टेक्निकलाई गर्नुभयो भने, इम्प्लिमेन्ट गर्नुभयो भने you can see the drastically changes in your life. I am 100% sure. अब के गर्नुपर्ने होला भन्दाखेरि तपाईँको चाहिँ जहिले पनि एभ्रिडे सुत्नुभन्दा पहिले दिनभरिमा जति पनि नराम्रो कुरा भयो, कुनै पनि किसिमको आर्गुमेन्ट भयो, कुनै पनि किसिमको झगडा भयो, कुनै पनि किसिमको भनाभन भयो या कुनै पनि किसिमको नराम्रो इन्सिडेन्ट भयो भने यसलाई रिजल्भ गरेर सुत्नु होला, यसलाई रिलिज गरेर मात्रै सुत्नु होला। किन भन्दा तपाईँको चाहिँ यदि तपाईँले कुनै पनि नराम्रो कुरालाई लिएर सुत्नुभयो भने रातभरि तपाईँको सबकन्सियस माइन्डले यसलाई लुपमा चलाइदिन्छ, लुपमा चलाइदिन्छ, चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ गरिदिन्छ। किन भन्दा चाहिँ हाम्रो सबकन्सियस माइन्डले, हाम्रो अवचेतन मनले रेस्ट लिन्न, यो 24 आवर काम गरिराखेको हुन्छ। सो प्लिज तपाईँहरूलाई म रिक्वेस्ट गरेँ, यदि कुनै पनि किसिमको नराम्रो घटना भयो दिनमा या कुनै पनि नराम्रो किसिमको इभेन्ट भयो, कुनै पनि किसिमको नराम्रो कुरा भयो तपाईँको दिनभरिमा, यसलाई सल्भ गरेर, यसलाई रिजल्भ गरेर मात्रै सुत्नुहोला। कसैलाई केही भन्नुपर्ने छ भने भनिहाल्नुहोस्, फोन गर्न पर्ने छ भने फोन गरिहाल्नुहोस्, सरी भन्नुपर्ने छ भने पनि सरी भनिहाल्नुहोस्। यो कुरालाई, यो नेगेटिभ थिङ्किङलाई, यो नेगेटिभ थटलाई लिएर बिल्कुलै सुत्न बन्द गर्नुहोस्, अदरवाइज तपाईँलाई समस्या आइ नै रहन्छ। किन भन्दाखेरिमा हाम्रो लाइफमा यसलाई कुरा बुझिहाल्नु होला, हाम्रो लाइफमा 90% प्रब्लम्स चाहिँ हाम्रो माइन्डले क्रिएट गरिराखेको हुन्छ। Our mind creates more than 95% problems in our life. त्यही भएर माइन्डलाई सकेसम्म क्लिन राख्ने हो, यसलाई एकदमै सुरक्षित राख्ने हो। So just do it and see the result in your life.